हेलो, गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel once again होइन। आज चाहिँ फेरि मैले भ्लग सुरु गरेको छु। आफ्टर भ्लग नगरेको पनि त्यही एक महिना पनि ज्यादै भइसक्यो। एक महिना अस्ति फागुन 4 गते नै पुग्यो होला, आज भनेको फागुन 13 गते हो। सो एक महिनाभन्दा ज्यादै भइसक्यो भ्लग नगरेको पनि। अब के गर्नु खै, कन्टिन्युटी दिनु सकिरहेको छैन। अब खै अब रै पनि म लगातार गर्नु चाहिँ छोड्ने छैन, जतिखेर ढिलै भए पनि भ्लग चाहिँ गरिरहनेछु होइन। म आरामै छु, तपाईँहरू पनि आरामै हुन्छ होला। अनि हाम्रोमा चाहिँ अहिले गुराँस पनि फुलेको छ है, फुलेको भन्दा पनि अब त पुरानो पुरानो भइसक्यो, त्यो चाहिँ घरैमा हो। अनि आज चाहिँ विशेष हाम्रो प्रवीण, बैरे प्रवीणको बिहे छ। अनि प्रवीणको बिहेमा निम्तो पनि आएछ। सो म चाहिँ त्यतै बिहेतिर आज जान्छु होला। अनि भ्लग पनि बनाउने कोसिस गर्नेछु। भ्लग पनि बनाउनु पऱ्यो, धेरै भयो भ्लग नबनाएको पनि भनेर होइन। त्यही भन्नको लागि भ्लग सुरु गर्नुको लागि मात्रै एकैछिन म तपाईँहरूसँग जोडिएको हो। Let's see है। आज म चाहिँ तर अहिले बिहानै छ, अब स्कुल जानलाई रेडी छौँ, अब खाना खान लागेको होइन। स्कुल धमाधम लागिरहेको छ। अनि यहाँ स्ट्रबेरी पनि फलेछ, तर कुन तरिका फलेको। अनि म चाहिँ अब त्यही स्कुल जाने हो, स्कुल गएर आएर मात्रै बिहेतिर जान्छु। अब बिहे कस्तो हुन्छ म सुनेको, जस्तै प्रवीण नै आएको थियो यहाँ निम्तो दिन चाहिँ। त्यो चाहिँ खतरै राम्रै तरिकाले गर्ने भन्ने कुरो। अनि यताउता त्यहाँ उसँग नि अलिअलि कुरा भयो, यताउता सुन्दाखेरि पनि एकदमै ग्रान्ड तरिकाले नै गर्ने भन्ने चाहिँ सोचाइरहेछ जस्तो लाग्यो। राँगासाँगा ढाल्ने अरे एउटा भनेको पनि सुन्दै थिएँ होइन। के कसो हुन्छ म सबै कुरा हटाउने कोसिस गर्नेछु भिडियोमा, अन्तिमसम्म रहेर साथ दिनु होला है त। पहिलोचोटि हेरिदिनुहुन्छ भने सब्सक्राइब गर्नु है मेरो भ्लगलाई। यहाँ चाहिँ यो डोली काठको चाहिँ जरा कस्तो खतरा बटारिएछ यार। ल म चाहिँ यतिखेर अब स्कुल जानलाई रेडी भइसकेँ। अब कपाल चाहिँ सरको जस्तो त छैन होइन, लामो लामो भइसक्यो। यो चाहिँ मैले पालेको भनेको खासमा अस्ति जाडोको लागि पालेको थिएँ। अनि सो मैले काट्ने भ्याएको छैन भन्दा नि अब यतातिर खासै काट्ने मान्छे पनि पाउँदैन, अब उँधो गएको बेला काट्नुपर्ने हुन्छ, अथवा यतै पनि मैले खोजिरहेको छु मान्छे काट्ने, त्यो मान्छे काट्ने होइन, कपाल काट्ने। अनि त्यही जाडोको बेला पालेको हुनाले अहिलेसम्म काटेको छैन, टोपी लिएर जान्छु स्कुल चाहिँ होइन। अनि अब म चाहिँ अब रेडी भइसकेँ स्कुल जानुको लागि। सो अब भ्लग गरेपछि यो क्लिप पनि हल्का लगाइदिउँ न त भनेर होइन। ल फाइनली I got back है, I got back. अब रेडी भएर जाने हो। केटाहरू पनि त्यहाँ उता याकु पनि इलामबाट आइसकेको रहेछ, अनि उहाँ रेडी हुँदै गर्छ अरे। अहिले फोन गरेको छु रेमनलाई, अनि रेमन म याकु जाने हो। उदय दाई चाहिँ झापा जानुभएछ, सो म पनि जानु होला भनेको रहेछ। अब रेडी भएर निस्किहाल्छु है। ल गाइस, फाइनल्ली अब चाहिँ बिहेमा हिँड्यो है। अब जाडो हिजो पानी परेर चाहिँ एकदमै पानी पनि अलिअलि जमिरहेछ, सो एकदम जाडो छ, त्यही भएर ज्याकेट ज्याम्मै लगाइयो। केटाहरूले पर पर्खिरहेछ होइन। दशमी जाने बाटो चाहिँ 1.5 करोडको बजेट परेको छ अरे, सो त्यहाँ धमाधम काम गरिरहेछ। 1.5 करोडको बजेटले त्यहाँ एकदम कति झन्डै महिना दिनै हुन लागिसक्यो होला काम गरेको होइन। अनि म चाहिँ अब यहाँबाट हिँडेँ, अब हेरौँ है त आज। ल बाटो चाहिँ यस्तो रहेछ है, यहाँ चाहिँ एकदमै ठुलो। अहिले उता जाँदाखेरि पनि म पछाडि चढेछु भने चाहिँ देखाउँछु, मेरो पछाडि पनि हेर्न सक्नुहुन्छ बाटो। यो चाहिँ भनेको दशमीबाट तल दिल्लाईको घरतिर जाने बाटो हो, यहाँ त तलतिर याकु भतिजकोमा। अनि म चाहिँ ठ्याक्कै यहाँनिर आएर पर्खिरहेको छु केटाहरूलाई। हो, बाटो चाहिँ ठुलो गजबको रहेछ, कहाँनिर काम हुँदै रहेछ, हुँदै होला अझै पनि, भ्याएको बजिरहेछ। केटाहरू चाहिँ यहाँबाट आउँछ, त्यही भएर पर्खेको म।
यस्तो हो नि त गुन्डाको इन्ट्रीमा कस्तो देखाइदियो त केटाहरूले।
बनाएर लिएको छ त जे गरिदिनु। अब गाडी चाहिँ जहिले एक नम्बरमा राख्नुपर्छ है।
हिलोमा चाहिँ नडुबाउ।
म त गाडी एकदम माया गरेर कुदाइदिन्छु त काका, आफ्नो मात्रै लुट गरिहाल्छु होइन।
हो र? है रेडी हुनु पऱ्यो नि त ल। वाल ए निकै भएछ काम त।
अब यहाँ के के हुन्छ त? अब माथिपट्टि नाली लाउँछ हो, यहाँ नाली लाउँछ, यहाँ उसोमाको काम हुन्छ होला, पिचै पनि हुन्छ क्या ठाउँ ठाउँ।
भित्रपट्टि ठाउँ ठाउँ मतलब सिमेन्टवाला प्लास्टरवाला।
त्यति नभए पनि कतिसम्म चाहिँ काम हुन्छ। त्यो तपाईँहरूको अहिले बनेको छ नि जुन पर, त्यतिसम्म चाहिँ काम हुन्छ क्या। त्यो सुरुमा हाम्रो दाइहरूले हाल्ने भनेको छ नि त, जेनजी आन्दोलन नभएको भए हामी आउने थियौँ होइन। ठ्याक्कै यो ठाउँ हेर्न आउने भनेको दिनै
काम सकियो भाइ? ए हामी बिहेमा हिँडेको भाइ।
ठ्याक्कै हामी हेर्न आउने भनेको दिनै आन्दोलन भयो क्या मान्छे। यो यस्तो भएको छ। यो अहिले तपाईँहरूको पर जति भएको छ नि त्यही लेभलमा काम हुन्छ। हेर दुईजना जाँदा घरको
जान्छ?
जाँदैन।
जानु पर्ने त। हेरेको त त्यसलाई भो।
काम गरेको गएको भनेर रिसाउनु हुँदैन।
बेमा हौ,
बिहेमा बिहेमा
बेमा जाउँ बाबै नजाने बेमा। यता पो रमाइलो गरी काम गर्दैछ त केटाहरू त।
यो तपाईँले कतिमा किनेको यो बाइक?
यो बाइक
के पर्दैछ?
स्पकेट जानु आँटेको होला हौ, हिँडौँ न। यो बाइक अब त लगभग 2 नै पुग्यो होला।
होइन 3 लाख हौ।
मैले किन्दा
कति मोडलको?
18। अनि महँगो भयो,
महँगै हो।
महँगो भयो नि होइन?
अस्ति मैले कति 30को होला, 180को किनेको।
20कै
यही बाइक
खोइ त हामीलाई अनि भिडाउँदैन त त्यस्तोसँग।
मेरो एउटा भाइले किनेको थियो क्या।
त्यो अस्ति लिएको रातो।
त्यो रातो त्यही कलरको, कलर त्यो चाहिँ होइन, अर्को भाइले माथि चाप्लो लगाएको त्यो भाइले कसले चलेको
खोइ यहाँसम्म भएको रहेछ काम। अनि अलिअलि
विशाल पर हिँड्छु न, उता हेर्नु कालोपानीमा यो सामान्य हो।
दुई सालमा भइहाल्छ नि। मल पर्छ कि
अलैँची, अलैँचीको कुरा कस्तो दामी है है। पानी लाएर होला यो त कि यस्तै हो।
यो मल भेट्छ नि त त्यसले गर्दा कि अहिले फेरि 4-5 सालपछि फुल
बाइक पार्किङ। म त ठ्याक्कै त घरमा त गएको छुइनँ त कहिले। यहीँ पो हो
बनाउनु थालेको नि। अब फाइनली गाइस यो चाहिँ ड्रोन भ्यू देख्नु सक्नुहुन्छ नि।
ड्रोन।
बनाएर खुवाएर यहाँदेखि माथि उकालो कसरी चढेको थरा लामो लागेको होइन उकालो।
बिहेको नजारा यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। यो रहेछ घर चाहिँ।
भोइस ओभर भरे गर्ने हो कि अहिले नै हो?
नमस्ते भाउजू, अघि आउनुभयो?
जय नेपाल पनि दिइहाल्यो त भिडियो।
अलिअलि पऱ्यो, मान्छे चाहिँ अलिअलि यसो तर्सायो भनौँ न, त्यस्तै हो। अनि खै
प्रवीणजी ल है, बधाई छ दुवैजनालाई। रोटी खुवाइ।
अर्को
अनि सदरमुकामबाटै जाने सिधै।
फोटो खिचौँ न एउटा।
बेहुला बेहुलीसँग।
अनि खिच्नु परेन, बिहे आएको छ कि काम त बिहे कसरी पुगिस् भन मैले प्रमाण के देखाउनु भने।
लु बस न, म खिच्छु। ल भान्साको यस्तो छ अवस्था। ल भान्साको अवस्था यस्तो छ। अलिकति हामीलाई चाहिँ अलिक अब ठाउँ रहेन रहेछ, अन्त एकछिन वेटिङमा छौँ हामी चाहिँ। आउन नि, के हो?
सुप त पनि त यहाँ छैन है। कसले भने नि हाम्रो दाजुले पुग्यो।
ल है ल है, मान्छे यसरी आइरहेछ बेलुका। ल हाम्रो कता हो? ए खोइ त तिनजना छौँ है हामी। अलिक थोरै रहेछ नि त खाने ठाउँ पनि।
मलाई सुत्दै हुन्छ नि। हजुर।
यो खानुहुन्छ नि तपाईँ खाना त
खाना खाने ठाउँमा हौ, कतापट्टि हुनुहुन्छ?
ओ राम दाइ, यता आउनु न।
हजुर, कहाँ गएको मामा तपाईँ?
यता आउनु न दाइ।
दिने भने खाने।
उतै हुनुहुन्छ हौ। कसरी फोन गर्नु?
यतिकै त चलिहाल्छ।
असुविधा होइन त।
राममामा कहाँ हुनुहुन्छ तपाईँ? रेमन दाई एकदमसँगले खाना खाइराख्नु भएको छ। हाम्रो भ्लगर, म चाहिँ अहिले असिस्टेन्ट भएर काम गरिरहेको छु किरण सरको।
यो ठिक हुन्छ जाडोमा
हाम्रो चाहिँ एकदम बैदे गाउँको
कुखुरा पनि लगाइदिउँ न।
हो।
एकदम जुझारु दाई हुनुहुन्छ यहाँ पुरै। हाम्रो
हो
किरण सरलाई दाल हालिदिइराख्नु भएको छ।
ल ल
ल
लु बिस्तारै खानु ल भाइहरू।
किरण सरले फर्स्ट बाइट पनि लिइसक्नु भएको छ। यतिको सेफ्टी भए चाहिँ थोरै ल्याइदिएन नि,
ल दाल चाहिँ उ भएछ है यहाँको।
आफ्नो पनि देखाउनु त्यो आफ्नो साधु।
चम्ची ल्याइदिनु न। यहाँको भाइलाई म।
यतिखेर चाहिँ बिहेबाट अब हामी फिरिसक्यौँ। यतिखेर आशिष सरकोमा छौँ है हामी चाहिँ।
कति?
भोइस कभर गरिदिन्छु ठ्याक्क। ल त्यसो भए यो भ्लग चाहिँ सकियो है। अब घरमा आइपुग्यो, सुत्ने हो। मेरो बुढी सुतेर पनि जिङ्ग्रिङ्ग परेर उठेर उहाँ भर्खरै ढोका खोलिदिँदैछ। ल thank you, अर्को भ्लगमा भेटौँ ल, बाई।